अहिले हिजो र अस्ति दुईटा रातिको अवस्था हेर्दाखेरि करिब करिब रातमा धेरै पटक बङ्करमा जानुपर्ने अवस्था छ। धेरै ठाउँमा आक्रमण, मोटामोटी रूपमा यिनीहरूले ड्रोनलाई इन्टरसेप्ट गरे, तर हाइपरसोनिकलाई गर्न सकेनन् र धेरै आउँदाखेरि गाह्रो हुँदो रहेछ। त्यसैले इजरायलभित्र पनि हाइफादेखि लिएर तेल अभिभसम्म धेरै ठाउँमा त्यसको प्रभाव परेको देखिन्छ। अनि अहिलेसम्म जानकारीमा आएअनुसार नेपालीको विषयमा कुनै हामीले केही खबर पाएका छैनौँ र ठुलो हताहती पनि यहाँ भएको छैन। तैपनि डरलाग्दो अवस्था छ। राति अब सुत्न यो बङ्कर सबै मान्छे धेरैजसो बङ्करमै जाने, बङ्करमा बस्नुपर्ने अवस्था रहेको छ अहिलेसम्म। सुरक्षाको सम्बन्धमा इजरायली सरकार अब आफै सचेत छ र उसले सकेसम्म आफ्नो नागरिकहरूलाई अहिले इमर्जेन्सी बाहेक कुनै अफिस पनि नखोल्नु भनेर आजै बिहान अर्ली इन the morning सूचना गरेको छ। इमर्जेन्सीको अफिस बाहेक अन्य अफिस नखोल्नु, आफू ठाउँमा आफ्नो घरमा सुरक्षित रहनु भनेर सूचना जारी गरेको छ र हामीलाई पनि त्यही सूचना पठाएको छ। अब हामीले नेपाली समुदायलाई, यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि टेलिफोन गरेर सूचना गरेर ट्राभल एडभाइजरी जारी गरेर आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ, काम गर्ने ठाउँ अथवा बस्ने ठाउँमा सुरक्षित बस्नुहोला, अनावश्यक आवागमन बाहिर नगर्नुहोला, लडाइँको बेलामा हो, कुनै पनि बेलामा जहाँ जेसुकै पनि हुनसक्छ भनेर हामीले नेपाली समुदायलाई त्यो भनेका छौँ। र व्यक्तिगत रूपमा पनि हामी एम्बेसीका तिनजना, म, सेकेन्ड सेक्रेटरी कुमार श्रेष्ठजी र थर्ड सेक्रेटरी सञ्जय कुमार शाह तिनटैले आफ्नो किसिमले सम्पर्क सबै धेरैसँग गर्न कोसिस गरेर सबैको अवस्थाको बारेमा जानकारी राख्ने कोसिस गरेका छौँ। जोसँग सम्पर्क हुन सकेको छैन त्यसलाई सूचना मार्फत नै उहाँहरूलाई हामीलाई सम्पर्क गर्न केही परेको खण्डमा हामी तयार हुन्छौँ भनेका छौँ। तर अब मोटामोटी रूपमा तेल अभिभ जस्तो सहरमा एकदमै ट्राफिक जाम हुन्थ्यो, अहिले सडकहरू सुनसान छन्, मान्छे त्रसित छन्, राति सुत्न पाएको छैन। त्यो अब युद्धको अवस्था भने युद्धको अवस्था हो, त्यसलाई त्यही रूपमा लियौँ। अहिलेसम्म यस्तै भन्ने कति कति युद्ध चल्छ भनेर सोद्धाखेरि कोही अब त्यो कसले उत्तर दिने कुरै भएन। यिनीहरूको अब कति लामो चल्छ, त्यसले कतिको हामीलाई असर गर्छ। सप्लाई पनि गाह्रो छ अहिले। पसल फाटफुट्ट एएमपिएम जस्ता पसल हुन्छन्, त्यो जस्तै उनीहरू 24 घन्टा खुल्ने, त्यहाँ पनि सामान किन्न जाँदाखेरि करिब करिब तरकारी, फलफुल, दही, दुध सबै उठाइसकेको छ मान्छेको, त्यहाँ छैन हिजो जाँदाखेरि। त्यसकारण अवस्था कहिलेकाहीँ त्यस्तो पनि अवस्था हुन्छ। यो युद्धको बेला हो, यसलाई हामीले युद्धकै बेलाको रूपमा लिनुपर्छ। सुरक्षाको लागि सुरक्षा संवेदनशीलता सम्बन्धमा इजरायल सरकारले जारी गरेको नोटिसलाई हामीले फलो गऱ्यौँ भने मोटामोटी रूपमा हताहतीको सम्भावना धेरै कम हुन्छ। तैपनि युद्धको बेला हो, 100% ग्यारेन्टी त कसै हुँदैन, किनभने ठुल्ठुला भवन पनि ध्वस्त भएको तपाईँले कहिलेकाहीँ अब देख्नु भएको छ, त्यस्तो हुनसक्छ। तर म त्यही पनि बङ्करमा जाँदाखेरि मान्छे मोटामोटी रूपमा सुरक्षित हुन्छ। त्यस कारण त्यसको लागि सरकारले आफू अहिले बङ्करभन्दा टाढा नजानु, बाहिर अनावश्यक डुलफिर नगर्नु भनेर भनेको छ र हामीले पनि त्यही भनेका छौँ अहिलेसम्म। अनि कतिपय नेपालीहरूलाई त्यसै पर्यो भने हामी तपाईँलाई रेस्क्यु गर्न सक्छु र सरकारले त्यस्तो किसिमको आशय देखाएको छ भन्दाखेरि होइन, हामीलाई रेस्क्यु गरेर चाहिँ नेपाल लाने कुरा अहिले नगर्नु होला भन जतिसँग मैले सोधेँ टेलिफोन गरेर, त्यो चाहिँ नगर्नु होला, हामी अहिले जाँदैनौँ, जे अवस्था यिनको होला त्यही अवस्था हाम्रो होला भनेर भनेका मैले पाएको छु।